आज हामी राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा आयो र त्यो प्रतिनिधि सभा, यो प्रतिनिधि सभामा आज हामी यस विषयमा सैद्धान्तिक छलफलको क्रममा उपस्थित भएका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो सैद्धान्तिक छलफलको क्रममा उपस्थित क्रममा चाहिँ मान्यले राख्नुभएको विचारहरू, धारणाहरू या आलोचना टिप्पणीहरू का प्रति म धन्यवाद दिन चाहन्छु। त्यो सबै विषयहरू धेरै मननीय, ग्रहणयोग्य छन्। त्यसको लागि म तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। थोरै चाहिँ वास्तवमा चाहिँ यो आमसञ्चार विधेयक परिषद विधेयक 2081 को बारेमा छलफल चलाउँदाखेरि हामीले सुरुमा चाहिँ मिडिया काउन्सिल विधेयकै भनेको हो, तर राष्ट्रिय सभाको विधान समितिमा लामो छलफल पछाडि किन सबै यो चाहिँ यो थोरै प्रश्न उठ्यो होला मैले भन्न खोजेको, यो चाहिँ अङ्ग्रेजी नाम मात्रै किन राख्ने, के नेपाली नाम छैन यसको भनेर चाहिँ लामो प्रश्न उठेपछि त्यसको चाहिँ हामीले डिक्सनरी पनि हेरेर सञ्चार चाहिँ परिषद भन्ने भयो। त्यसपछि हामी छलफल चलाउँदाखेरि आमसञ्चार परिषद राखौँ र त्यसलाई क्वालिफाई गर्नको लागि हामीले तर परिभाषामा यसलाई अङ्ग्रेजीमा चाहिँ मिडिया काउन्सिल पनि भनौँ भनेर चाहिँ भनेका छौँ। त्यस कारणले यो चाहिँ कुनै अरू कुनै अन्यथा नभएर खालि यसलाई चाहिँ नेपालीपन दिनुको लागि र यसको एक खालको त्यस्तै गर्दाखेरि यसको गहनता पनि बढेर जानेछ भन्ने विश्वासका साथ हामीले त्यो चाहिँ गरेका हो, त्यसमा चाहिँ सहमति गरेका हो। र मान्य समक्ष म के भन्न चाहन्छु भनेदेखि यो विधेयक चाहिँ ल्याउनु पर्नुको कारण किन प्रेस काउन्सिल त विधेयक त अलरेडी छँदै थियो होइन, र प्रेस काउन्सिल विधेयक चाहिँ हाम्रो यो 2048 सालमा हामीले गठन गरेको प्रेस काउन्सिल विधेयक, त्यस पछाडि 73 सालमा चाहिँ हामीले आमसञ्चार राष्ट्रिय नीति चाहिँ पास गरेका छौँ। हाम्रो त के हुन्छ भने नीति चाहिँ पछाडि बढ्ने, ऐन अगाडि बढ्ने चलन यो चाहिँ फेरि उल्टो चलन छ हाम्रो। त्यस कारणले राष्ट्रिय आमसञ्चार नीति 2073मा जे कुराहरू थिए त्यसलाई कार्यान्वयनको लागि पनि हामीलाई चाहिँ यो ऐनमा के अरे प्रेस काउन्सिल विधेयकमा ऐनमा चाहिँ संशोधन गर्न जरुरी थियो। त्यसो भएर हामीले चाहिँ यो प्रेस राष्ट्रिय समाचार आमसञ्चार नीति 2073 को कार्यान्वयनको लागि र प्रेस काउन्सिलले आजको चाहिँ समय सापेक्ष जुन ढङ्गले यो पहिले चाहिँ प्रेस काउन्सिलको के अरे अवधारणा अगाडि आइरहँदाखेरि चाहिँ खालि त्यतिखेर चाहिँ प्रिन्ट मिडियाको मात्रै धेरै चाहिँ कुरा थियो। आज चाहिँ प्रिन्ट मिडिया मात्रै होइन, ब्रोडकास्टिङ मिडिया पनि आइसक्यो, अनलाइन मिडिया आइसक्यो, यति धेरै व्यापक भयो यसको। त्यस कारणले समय सापेक्ष विद्युतीय, अनलाइन र छापा पत्रकारिता पेसालाई स्वच्छ, स्वतन्त्र, मर्यादित र उत्तरदायी, जिम्मेवार एवं विश्वसनीय बनाई स्वच्छ र स्वतन्त्र रूपमा पत्रकारिताको विकास र संरक्षण गर्ने तथा स्वनियमनलाई प्रवर्धन गर्न एवं नयाँ ऐनको व्यवस्था गर्नुपर्ने भएको हुनाले मिडिया काउन्सिल जो जुन हामीले सुरुमा प्रस्ताव गऱ्यौँ, अहिले चाहिँ आमसञ्चार परिषद विधेयक जुन आएको छ यो चाहिँ प्रेस काउन्सिललाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि र त्यसले नसमेटेको क्षेत्र, समेट्न नसकेको क्षेत्रलाई समेटेर अगाडि बढाउनको लागि हामीले यो चाहिँ आमसञ्चार परिषद विधेयकको चाहिँ प्रस्ताव चाहिँ गरेको भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र खास गरिकन यो हाम्रो चाहिँ प्रस्तावित चाहिँ आमसञ्चार परिषद विधेयकमा सम्भवतः मान्यज्यूले यही चाहिँ विषयमा चाहिँ केन्द्रित भएर चाहिँ भनाइहरू राख्नु भएको छ। काउन्सिलको स्थापना, त्यसको चाहिँ गठन र चाहिँ आम काम कर्तव्य र त्यसको अधिकार सम्बन्धी व्यवस्था गरेर त्यसैमा चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ भोलि छलफलको क्रममा पनि चल्ने होला। र पत्रकार आचार संहिता जारी गर्ने पनि यसको चाहिँ मुख्य उद्देश्य हो। र आचार संहिताको पालना, त्यही अनुगमन र कारवाही सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ गरेको छ, किनभने मुख्य चाहिँ विषय त्यसैको हो। त्यो उनीहरूको चाहिँ के अरे नियमन सरकारले होइन, उनीहरूको नियमन सरकारले नभइकन उनीहरू आफैले गरून् भनेर एउटा स्वतन्त्र, स्वायत्त, मर्यादित एउटा संस्थाको परिकल्पना गरेका हौँ हामीले। त्यस कारणले चाहिँ आमसञ्चार चाहिँ परिषद विधेयकमा जे संरचनाको परिकल्पना गरिएको छ यो त्यही परिकल्पना साथ यो विधेयक आएको हुनाले म त्यसरी बुझिदिनको लागि सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र प्रेस प्रतिनिधिको व्यवस्था पनि यो आमसञ्चार परिषद विधेयकले चाहिँ गर्ने प्रबन्ध हामीले गरेका छौँ। यसको चाहिँ कर्मचारीको व्यवस्था गर्नेदेखि लिएर यो सबै कुराहरू गरेका छौँ। र यो खालि यो हामीले चाहिँ यो इन्भेस्टमेन्ट र चाहिँ ग्रान्टको कुरा फरक होला, कुनै चाहिँ के अरे त्यस्तो चाहिँ हाम्रो मित्र राष्ट्रहरूबाट या चाहिँ कुनै त्यस्तो संस्थाहरूबाट हामीले कुनै के अरे भौतिक चाहिँ प्राविधिक सहयोगहरू पाउने चाहिँ दिने कुरा चाहिँ भयो भने त्यस्तो लिन सकिन्छ मात्रै भने हो। इन्भेस्ट गरेर चाहिँ तपाईँको यो चाहिँ के अरे निजी क्षेत्रको या वैदेशिक लगानी चाहिँ यो क्षेत्रमा भित्र्याउने, हाम्रो सञ्चार माध्यमलाई वैदेशिक लगानी बचाउने भन्ने कुरा गरे होइन। यो त्यसलाई त्यसरी बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र खालि राष्ट्रिय, म चाहिँ यहाँहरू समस्या के निवेदन गर्न चाहन्छु, राष्ट्रिय सभामा छलफल भएर संशोधन भएका मुख्य विषयहरू दुई चारवटा छन्। यद्यपि त्यहाँ चाहिँ तपाईँको दफा दफावार छलफलमा वाक्य वाक्य परिवर्तन भएको छ, शब्द शब्द परिवर्तन भएको छ, संशोधन भएको छ होइन। तर मुख्य चाहिँ के हो भनेदेखि यसको चाहिँ एउटा चाहिँ नामै थोरै हामीले संशोधन गऱ्यौँ भएको छ त्यहाँनिर। अर्को चाहिँ काउन्सिलको गठनको प्रक्रियामा चाहिँ केही न केही संशोधन भएको छ त्यहाँ। जस्तो सञ्चार माध्यमका पाठक, दर्शक, श्रोताको प्रतिनिधित्व हुने गरेर एकजनाको प्रबन्ध थियो हाम्रो सुरुमा। राष्ट्रिय सभामा व्यापक छलफल हुँदाखेरि एकजना मात्रै किन, एकजना महिलासहित, न्यूनतम एकजना महिलासहित कम्तीमा तिनजना गरौँ भनेर त्यसको कम्पोजिसनमा चाहिँ हामीले दुईवटा चाहिँ थपेको चाहिँ संशोधन भएको छ। त्यो कुरालाई पनि के अरे मान्यज्यूले मनमा राखेर आफ्नो भनाइराख्दाखेरि भोलि संशोधन राख्दाखेरि ख्याल पुऱ्याउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ अध्यक्ष र सदस्यको नियुक्तिको सिफारिस गर्ने चाहिँ विषयमा चाहिँ लामो छलफल भएर अहिले पनि त्यो कुरा धेरै उठिरहेको छ। यहाँ चाहिँ खालि यसलाई कसरी चाहिँ इन्डिपेन्डेन्ट बनाउने, कसरी चाहिँ यो अटोनोमस बनाउने र कसरी चाहिँ तपाईँको एकाउन्टेबल बनाउने भन्ने कुरासँग जोडेर यो विषय आएको छ। खालि सरकारको छाया नपरोस् या सरकारको चाहिँ कुनै आग्रह या कुरा चाहिँ नदेखियोस्, त्यो भोलि सरकारसँग चाहिँ जोडेर चाहिँ आयो भने त्यस्तो हुन्छ भन्ने होला। तर मान्छे त यही नेपालको हुने हो, नियुक्ति हुने हो। तर त्यसको विधि प्रक्रियाले गर्दाखेरि त्यसको एहसास नहुने गरेर तपाईँहरूले चाहिँ भन्नुभयो जस्तै स्वतन्त्र स्वायत्त कसरी बनाउन सकिन्छ, त्यो आफै चाहिँ स्वनियमन चाहिँ कसरी गर्ने ठाउँमा चाहिँ त्यो कसरी पुग्न सक्छ भन्ने कुराको आधारमा यी कुराहरू उठाउनु भएको छ। त्यो कुराहरू धेरै गम्भीर र चाहिँ मननीय छ भन्ने लाग्छ मलाई। त्यस कारण हामीले यो पहिला चाहिँ मन्त्रालयको सचिवको अध्यक्षतामा एउटा चाहिँ सर्च कमिटी बनाउने, सिफारिस कमिटी बनाउने, मन्त्रालयको एउटा सहसचिव अनि एउटा विज्ञ, मन्त्रालय मनोनित गरेको एउटा विज्ञ सहितको तिनजनाको सिफारिस समिति थियो। त्यसलाई यो राष्ट्रिय सभाको विधायन समितिले संशोधन गरेर उसले के भन्यो भनेदेखि धेरै विकल्पमा हामी छलफल चलाएको छौँ, तर चाहिँ अन्तिममा चाहिँ के भन्यो भने यस्तो चाहिँ समितिहरू कर्मचारीको अगाडि एउटा त्यत्रो संनियमन संस्थाको एउटा परिपक्व पाको व्यक्ति जो चाहिँ हाम्रो चाहिँ यो परिषदको चाहिँ अध्यक्ष बन्नुहुन्छ, एउटा चाहिँ तपाईँको शाखा सहसचिवको अगाडि या एउटा सचिवको अगाडि चाहिँ अन्तर्वार्ता दिएर के आउने के बन्ने त्यो चाहिँ त्यसको मर्यादा भएन भन्ने कुरा कोणबाट धेरै उठ्या हुनाले हामीले अहिले के भनेको छौँ भने त्यसमा सिधै चाहिँ के अरे सरकारले नै, नेपाल सरकारको मन्त्री परिषदले, मन्त्रीले होइन, मनोनित गर्ने भनेर छ। अहिले त्यो प्रस्ताव सुधार भएर संशोधन भएर आएको छ एउटा तेस्रो संशोधन। अर्को भनेको चाहिँ अध्यक्ष कुनै कारणले हामीले हाम्रो मन्त्रालय त कस्तो भने धेरै चाहिँ तर्सिरहेको हुनाले अध्यक्षहरू चाहिँ सिइओहरू धेरै चाहिँ ठाउँ के अरे यो अख्तियारको मुद्दा लाएर भ्रष्टाचार परेर चाहिँ निलम्बनमा परेको हुनाले त्यस्तो चाहिँ फेरि खण्ड के गर्ने भनेर हामीले के भनेको थियौँ भनेदेखि प्रस्ताव चाहिँ हाम्रो के थियो, त्यस्तो गर्दाखेरि चाहिँ अर्को नयाँ प्रबन्ध अनुसार त्यो पुरानो नयाँ प्रक्रिया अनुसारै फेरि नयाँ चाहिँ व्यक्तिले चुन्न सकिने, पछि आए पनि त्यो चाहिँ के राख्न नहुने भनेर भनेको थियौँ। त्यसमा धेरै लामो चाहिँ छलफल पछाडि हामी एउटा निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्ष के हो भनेदेखि कुनै कारणवश चाहिँ भ्रष्टाचारको आरोप या कुनै कारणले त्यो अध्यक्षको पद निलम्बनमा पर्यो या त्यो निलम्बनमा पर्यो भने त्यस्तो बेलामा तत्कालको चाहिँ सङ्क्रमणकालीन व्यवस्था के गर्ने भन्ने बारेमा चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ प्रस्तावमाथिको संशोधन भएर अहिले चाहिँ के प्रबन्ध गरेर ती चाहिँ खास गरेर पदेना बाहेकका हाम्रो काउन्सिलको मेम्बरहरू चाहिँ एउटा चाहिँ पत्रकार महासङ्घको चाहिँ राष्ट्रिय अध्यक्ष चाहिँ सदस्य हुन्छ, पदेना सदस्य हुन्छ, मन्त्रालयको एकजना चाहिँ सहसचिव चाहिँ त्यो क्षेत्र हेर्ने सहसचिव चाहिँ त्यसको सदस्य हुन्छ। यो दुईजना बाहेक अरू पदेना व्यवस्था चाहिँ व्यवस्था नै छैन। त्यस कारणले यो दुईजना बाहेक अरू चाहिँ जो चाहिँ आएका हुन्छन् त्यो क्षेत्रबाट तिनीहरू मध्येबाट चाहिँ अलि अस्थायी कार्यभाग सञ्चालनको लागि चाहिँ अध्यक्ष व्यवस्था गर्ने सङ्क्रमणकालमा भन्ने यो संशोधन भएर आएको यो चाहिँ यो चारवटा विषय मात्रै हो। त्यसैले त्यस कारणले अब म के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रै कोर्ट, यो सम्मानित संसदकै कोर्टमा आएको छ, यो प्रिरोगेटिभ अधिकार हाम्रै हो। यो चाहिँ कहाँ कहाँ संशोधन गर्ने, कहाँ कहाँ चाहिँ मिलाउने, कहाँ व्यवस्थित गर्ने, के गर्ने भन्ने कुरो हाम्रो अधिकारको कुरा भएको हुनाले माननीय संसदज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु सामान्य सभामुख मार्फत भने हामी फेरि चाहिँ संसदमा समितिमा दफावार छलफलमा जाउँला, लामो छलफल गरौँला। त्यस कारणले त्यही अनि यो संसदले, यो सम्मानित संसदले, सम्मानित समितिले गरेको चाहिँ निर्णय यसले गरे यो चाहिँ संसद जुन चाहिँ निष्कर्षमा पुग्यो त्यसप्रति हाम्रो मन्त्रालय सहमत हुन्छ। यति कुरा राखेर फेरि पनि यो जुन विधेयक हामीले चाहिँ प्रस्ताव गरेका छौँ यो विधेयकलाई अझ प्रभावकारी बनाउने कुरामा चाहिँ माननीयहरूको सृजनात्मक ग्रहणयोग्य र मननयोग्य भनाइहरू चाहिँ फेरि पनि आउनेछ। समितिमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा पुगौँला।
त्यो निष्कर्षले जे चाहिँ परिणाम आउँछ त्यो परिणाम चाहिँ हामी सबैको लागि चाहिँ मान्य हुने कुरा यहाँहरू समक्ष जानकारी राखेर अनुरोध गरेर म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। यस भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आमसञ्चार परिषद् विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आमसञ्चार परिषद् विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2081 साल फागुन 21 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।